नमस्कार, एबिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका खबरदाताहरूको सामूहिक प्रस्तुति एबिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कोरोना महामारीका कारण सबै पेसा व्यवसाय ठप्प भइरहेको बेला नेवारी परम्परा र संस्कृति अनुसार बनाइने सिन्कामरी अर्थात् झिनिया रोटीको व्यापार बागलुङ सदरमुकाममा बढेको छ। दशैंमा भन्दा पनि तिहारमा यसको व्यापार अझै बढी हुने भएकाले स्थानीय रूपमा घर घरमा बनाउने झिनिया रोटी बनाउन झिनिया व्यवसायीलाई भ्याइ नभ्याइ छ। प्राय गरी नेवारी संस्कार र संस्कृति अनुसार हरेक पूजाआजा, विवाह, व्रतबन्ध, भोज भतेरमा झिनिया रोटी अनिवार्य मानिँदै आएको छ। पछिल्लो समय झिनिया रोटी अरू समुदायका व्यक्तिले पनि उपयोग गर्न थालेपछि यसको माग र व्यापार बढेको हो। दशैं सकिएर दोस्रो ठूलो चाड तिहार नजिकिएसँगै माग बढेको व्यवसायी बताउँछन्। ग्रामीण क्षेत्रबाट बजार गर्न आउनेहरूले यसलाई लिएर जाने भएकाले पनि यसको व्यापार बढ्दै गएको व्यवसायी बताउँछन्। दशैं तिहारको लागि बागलुङमा बनेको झिनिया रोटी बागलुङमा मात्र नभई पर्वत म्याग्दी, मुस्ताङ, पर्वत बुटवल, भैरहवा, पोखरा, नारायणगढ, काठमाडौँ लगायतका सहरमा समेत बिक्री हुने गरेको छ।
पर्वतमा करिब 10 लाख खर्चिएर बनेको खुल्ला व्यायामशाला सञ्चालनमा नआउँदै भत्किएको छ। आर्थिक वर्ष 2076-77 र 77-78 को बजेटले निर्माण सकिएको खुल्ला व्यायामशाला भत्किएको हो। कुस्मा नगरपालिका 6 मा बनेको खुल्ला व्यायामशालाको भवनको पर्खाल भत्किएको हो। निर्माण सकिएर सञ्चालनमा आउनु पहिला नै व्यायामशाला भत्किएपछि निर्माण कमजोर भएको पाइएको हो। व्यायामशालाको पर्खाल भत्किएको छ भने भित्री भाग भाँसिएको छ। व्यायामशाला जाने सडकका स्लेब समेत भत्किएर रड सडकमा देखिएका छन्। इस्टामेट बलियो भए पनि जमिन कमजोर बन्दा भत्किन पुगेको वडा कार्यालयले जनाएको छ। वडा सचिव अजिता शर्माले जमिन कमजोर हुँदा निर्माणमा लागत बढी लागेको बताइन्। बजार क्षेत्रमा मानिसहरूलाई सहजताका लागि कुस्मा नगरपालिकाले कुस्मा 7 र 6 मा खुल्ला व्यायाम स्थल निर्माण गरेको छ। 7 को खुल्ला चौरमा निर्माण भएको छ भने वडा नम्बर 6 को भवनभित्र निर्माण गरिएको हो। अहिले व्यायाम स्थलभित्र झाडी र झारले भरिएको छ। निर्माण सकिएको केही महिनामै भत्किएका कारण सञ्चालनमा ल्याउन नसकिएको हो।
सोमबार परेको अविरल वर्षाका कारण इटहरीको विभिन्न स्थानहरूमा डुबान भएको छ। इटहरीका विभिन्न खोलाहरूमा आएको बाढीका कारण सहरदेखि भित्री गाउँसम्म डुबानमा परेको हो। अविरल वर्षाका कारण इटहरीका अधिकांश भूभागहरू जलमग्न बनेका छन् भने सयौं घरहरू डुबानमा परेका छन्। लगातार परेको पानीले किसानहरूले लगाएको धान तथा तरकारी बालीहरूमा ठूलो क्षति पुगेको छ। दशैं सकिएर थन्काउन लागेको धानखेत बगरमा परिणत भएपछि कृषकहरू मर्कामा परेका हुन्। तरहराको पानी पियामा आएको बाढीले घरहरूसँगै मानिसहरू पनि डुबानमा परेपछि उनीहरूको तत्काल उद्धारका लागि नेपाली सेना र प्रहरी परिचालन गरिएको थियो भने पानीको सतह बढेर सोझै मुख्य राजमार्गबाट बग्न थालेको हो। बाढीबाट थप क्षति हुन नदिन इटहरीको अधिकांश क्षेत्रहरूमा स्थानीयहरूको उद्धारका लागि नेपाली सेना र प्रहरीहरू परिचालन गरिएको थियो।
नेपाली कंग्रेस पर्वतले मुलुक र देशवासीको निम्ति ज्यान आहुति दिएका शहीदहरूको योगदान भुल्न नहुने बताएको छ। दशैं तिहार विशेष शुभकामना आदान प्रदान कार्यक्रममा पार्टीले नीति निर्माणदेखि बजेट कार्यान्वयनसम्म शहीदको योगदानलाई मान्यता दिएर कार्यान्वयन गर्नुपर्ने, मुलुकका हरेक परिवर्तन र विकासमा शहीदको रगत र पसिना पर्ने भन्दै शहीदको सम्मान गर्न सकेमा मात्रै सच्चा कंग्रेस भइने बताएका हुन्। कार्यक्रममा बोल्ने वक्ताहरूले जहानिया राणा शासनदेखि लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म धेरै शहीदहरूले ज्यान गुमाउनु परेको भन्दै शहीदको योगदान बिना भइरहेका सबै परिवर्तन सम्भव नहुने बताएका हुन्। शहीदको बलिदानद्वारा प्राप्त वर्तमान लोकतन्त्र र संविधानको रक्षाका लागि नेपाली कंग्रेसले नेतृत्व सम्हालेको बताउँदै विकासभन्दा पनि जनताले प्राप्त गरेको संविधान र लोकतन्त्रको लक्ष्य अहिलेको सरकारको मुख्य उद्देश्य रहेको बताए। कार्यक्रममा नेपाली कंग्रेस युवा नेता युवराज जोशीले पर्वत जिल्ला निर्माणमा पनि धेरै शहीदको पसिना र रगत परेको भन्दै सबै शहीद परिवारको सुरक्षा राज्यले लिनुपर्ने बताए। पर्वत कंग्रेसले शहीद भूमि फलेवास नगरपालिका 3 लाई कायम गरी विजया दशमी तथा शुभ दीपावलीका अवसरमा शुभकामना आदान प्रदान गरेको हो।
मोरङको रंगेली नगरपालिका 7 मा रहेको मिनील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलले कक्षा 11 का नयाँ विद्यार्थीहरूलाई स्वागत, विदाई तथा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। विद्यालयको प्राङ्गणमा एक कार्यक्रमको आयोजना गरी कक्षा 11 मा भर्ना भएको 106 जना विद्यार्थीहरूलाई स्वागत तथा सम्मान गरिएको हो। उक्त कार्यक्रमको प्रमुख अतिथि रंगेली नगरपालिका मेयर दिलीप बगडिया, विशिष्ट अतिथि प्याप्सन मोरङका अध्यक्ष अर्जुन बस्नेत, अतिथि प्याप्सन मोरङका प्रमुख सल्लाहकार सुनिल पौडेल, रंगेली नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामचन्द्र मण्डल, विराटनगर महानगर प्याप्सनका अध्यक्ष मोहन बुढाथकी, रंगेली नगर प्याप्सन अध्यक्ष सूर्य गौतम, जीवन खनाल, विद्यालयका प्रिन्सिपल विकर्ण कार्की, दिपेन्द्र थापा, आतिश पौडेल, बुद्धिनाथ झा, अभिषेक अधिकारी लगायतको उपस्थिति समेत रहेको थियो। विद्यालयले 3 वर्षदेखि 11 कक्षाको पठन पाठन सुरु गरेपछि यस क्षेत्रका छात्र छात्राहरूले भने विराटनगरसम्म गएर उच्च शिक्षाका लागि जानु नपर्ने र आफ्नै घर आँगनमा उच्च शिक्षा लिन पाएकोमा आफूहरू खुसी भएको बेबी मुस्कानले बताइन्। सो अवसरमा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई खादा र अबिर सहित सम्मान गरिएको थियो।
रौतहट जिल्ला फलुवा विजयपुर 11 हिमाली बासको रिभर साइड मैदानमा भएको S7 football प्रतियोगिताको फाइनल खेलमा लगनशील युवा क्लब भट्टीराँगी र रौतहट जिल्ला फलुवा विजयपुर 11 one goal one team club Batuwa 1 गोलले विजयी भएको छ। वान गोल वान टिम क्लबका तर्फबाट सुखारी चौधरी जर्सी नम्बर 7 ले विजयी क्लबलाई 20,000 नगद, सिल्ड, प्रमाणपत्र प्रदान गरिएको थियो भने द्वितीय हुने क्लब लगनशील युवा क्लब भट्टीराँगीले 10,000 नगदका साथै प्रमाणपत्र र सिल्ड प्राप्त गरेका छन्।
सिराहा नगरपालिका 12 सारसोरमा मुस्लिम समुदायको धर्मगुरु पैगम्बर हजरत मुहम्मदको जन्म जयन्तीको पूर्व सन्ध्यामा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना भएको छ। सिराहा नगरपालिका 12 नम्बर वडा कार्यालयको आयोजना र सारसोर मुस्लिम समाजको समन्वयमा आयोजित शुभकामना मुबारक तथा सम्मान कार्यक्रममा प्रमुख अतिथिका रूपमा सिराहा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बलिराम यादव सहभागी थिए। वडा अध्यक्ष शत्रुघ्न शाहको अध्यक्षतामा भएको कार्यक्रममा पैगम्बर हजरत मुहम्मदको 1495 जन्म जयन्तीको बारेमा चर्चा समेत गरिएको थियो। मुस्लिम समुदायको धर्मगुरु पैगम्बर हजरत मुहम्मदको योगदानबारे चर्चा गर्दै एक आपसमा भाइचारा र धार्मिक सद्भाव कायम राख्दै अगाडि बढ्नुपर्नेमा जोड दिएको छ। उक्त कार्यक्रममा मो महमुद राइन, मोतिबुर रहमान, नदाफ राइन लगायत स्थानीय मुस्लिम समुदायका अगुवाहरूको सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृत यादवले समाजमा धर्मगुरुहरूको योगदान महत्वपूर्ण भएको र त्यसलाई सामाजिक सद्भाव र एकरूपतामा बलियो साथ उपयोग गर्नुपर्नेमा जोड दिएका छन्।
लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वीरबहादुर राणाले आफ्नो कार्यकालमा उज्यालो पाल्पा बनाउने बताएका छन्। मंगलबार पाल्पाको तानसेनमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नवनियुक्त मन्त्री राणाले उक्त धारणा राखेका हुन्। उनले पाल्पाको समस्याको रूपमा रहेको विद्युतको समस्यालाई हल गर्ने प्रतिबद्धता व्यक्त गरे। मन्त्री राणाले सिद्धबाबाको सडक आफ्नो मन्त्रालय अन्तर्गत नपर्ने भए तापनि सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर खाल्डाखुल्डी र धुलो रहित बनाउन पहल गर्ने बताए। उनले लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएको र दलको विकल्प दल नै भएको बताए। पत्रकार महासंघका अध्यक्ष रेखीराम राणाको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो।
धादिङमा सर्भिस फर पिस नेपाल र नीलकण्ठ नगरपालिकाले संयुक्त साझेदारीमा नगरपालिकाभित्र सञ्चालन हुने 6वटा खानेपानी आयोजनाका लागि उपभोक्ता समितिलाई निर्माण सामग्री हस्तान्तरण गरेको छ। नीलकण्ठ नगरपालिकाको तर्फबाट खरिद गरिएको खानेपानीको निर्माण सामग्री नगरपालिकाबाट सर्भिस फर पिस नेपाललाई हस्तान्तरण गरे पश्चात सर्भिस फर पिसले एक कार्यक्रमको आयोजना गरी उक्त सामग्री हस्तान्तरण गरेको हो। सर्भिस फर पिस नेपालले नीलकण्ठ नगरपालिकाको वडा नम्बर 1, 2, 4, 5, 9 र 10 नम्बरमा 702 घरधुरीलाई लाभान्वित हुने गरी करिब 5 करोडको लागतमा खानेपानी आयोजना सञ्चालन गर्न लागि छ।
बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 3 भित्र पर्ने कोठिया घाट प्रहरी चौकी 44 वर्षपछि पक्की निर्माण भएको छ। बर्दियाको कोठिया घाट स्थित कर्णाली नदीको किनारमा रहेको कोठिया घाट प्रहरी चौकीले 44 वर्षदेखि असुरक्षित खरले बनेको टहराबाट सुरक्षा प्रदान गर्दै आइरहेको थियो। 34 वर्षपछि कोठिया घाट प्रहरी चौकी पक्की बनेसँगै सुरक्षित भवनबाट सेवा प्रदान गर्ने भएको छ। मधुबन नगरपालिका वडा नम्बर 3 कार्यालय मधुबन नगरपालिकाका विभिन्न दात्री निकायको सहयोगमा 12,87,000 रुपैयाँमा भवन निर्माण सम्पन्न भएको हो। 44 वर्षसम्म राज्यले गर्न नसकेको काम मुलुकमा व्यवस्था फेरिएसँगै स्थानीय सरकारले चौकी निर्माण गरेर नागरिकलाई स्थानीय सरकारको प्रत्याभूति दिलाएको मधुबन नगरपालिकाका नगर प्रमुख गणेश बहादुर केसीले बताए। जनतालाई सुरक्षा प्रदान गर्ने प्रहरीहरू नै सुरक्षित नभए नागरिक सुरक्षित हुन नसक्ने नगर प्रमुख केसीले उद्घाटन कार्यक्रममा बताए।
उद्योगी व्यवसायीहरूका हकहितका क्षेत्रमा काम गर्ने उद्योग वाणिज्य संघ सुन्दर दुलारीले समय समयमा सामाजिक सेवाका क्षेत्रमा समेत महत्त्वपूर्ण योगदान गर्दै आएको छ। पछिल्लो समय चाडपर्वको समयमा मानव उपचारका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर रक्तदान कार्यक्रमको आयोजना गरेको छ। उद्योग वाणिज्य संघ सुन्दर दुलारीको कार्यालय अगाडि गरिएको रक्तदान कार्यक्रममा 30 जना महिला पुरुषले रक्तदान गरेका हुन्। चाडपर्वको समयमा रक्तदान कार्यक्रमहरू कम हुने गरेको तर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रम आयोजना गरिएको उद्योग वाणिज्य संघ सुन्दर दुलारीका महासचिव जीवन प्रसाद ढुङ्गानाले जानकारी दिए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानले प्राविधिक सहयोग पुर्याएको थियो। उद्योग वाणिज्य संघ सुन्दर दुलारीले कोरोना कहरका समयमा स्वास्थ्य सामग्री वितरण, खाद्यान्न सहज रूपमा बिक्री वितरण, विपन्न परिवारलाई राहत लगायतका सामाजिक कार्यमा समेत सक्रियता देखाउँदै आएको छ।
नेपाल पत्रकार महासंघ झापा शाखाले स्थापना गरेको पत्रकार सहारा उपचार कोषका लागि झापाको बिर्तामोड निवासी समाजसेवी महेन्द्र गिरी र ज्योति गिरीले आफ्नी छोरी कीर्तिमाको जन्मोत्सवको अवसरमा 1,11,111 रुपैयाँ सहयोग गरेका छन्। सामाजिक अभियन्ता गिरी सहित उनकी श्रीमती ज्योति तथा छोरी कीर्तिमाले मंगलबार एक संक्षिप्त कार्यक्रमका बीच उक्त रकम बराबरको चेक नेपाल पत्रकार महासंघ केन्द्रका पूर्व अध्यक्ष विष्णु निष्ठुरीलाई संयुक्त रूपमा हस्तान्तरण गरेका छन्। सहयोग प्रदान गर्दै गिरीले जन्मदिनमा गरिने फजुल खर्चलाई कटौती गरी पत्रकारको दिगो विकासमा केही सहयोग पुगोस् भन्ने हेतुले सहयोग गरिएको जानकारी दिए। सहारा नेपाल साकोसका कार्यकारी प्रमुख, एकका लागि एक अभियानका संयोजक तथा दर्जनौं संघ संस्थामा आबद्ध गिरीले यसअघि पनि विभिन्न क्षेत्रमा सहयोग गर्दै आएका छन्। कार्यक्रममा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विष्णु निष्ठुरी, झापा शाखाका पूर्व अध्यक्ष कृष्ण हुमागाई, अध्यक्ष एकराज गिरी, उपाध्यक्ष केशव भट्टराई लगायतले समाजसेवी गिरीले गरेको सहयोगप्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेका थिए।
प्रदेश नम्बर 2 का अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा सोमबार 75 शैय्याको आधुनिक कार्डिक सेन्टर र एनेक्स भवनको शिलान्यास गरेका छन्। संघीय सरकारको शहरी विकास मन्त्रालयको एकीकृत स्वास्थ्य विकास कार्यक्रम अन्तर्गत 23 करोड 75 लाख 87 हजारको लागतमा निर्माण हुने उक्त कार्डिक सेन्टर र एनेक्स भवनको मन्त्री शाहले शिलान्यास गरेका हुन्। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल परिसरभित्र निर्माण हुन लागेको उक्त भवन निर्माणका लागि शाह प्रेरा जेभीले झन्डै 65% बिलोमा 15 करोड 26 लाख 93 हजारमा टेन्डर कबोल गरेका छन्। ठेकेदार कम्पनीले 21 महिना अर्थात् 2080 साल असार 23 गतेभित्र कार्य सम्पन्न गर्ने सम्झौता गरेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।